नमस्ते साथीहरू, तपाईहरुलाई म यस च्यानलमा स्वागत गर्न चाहन्छु र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। र आज चाहिँ म काइनमास्टरबाट बेसिकली रूपमा भिडियो इडिट कसरी गर्न सकिन्छ भन्ने बारे जानकारी दिन चाहन्छु र सिधा स्क्रिनतर्फ लैजान चाहन्छु।
भिडियो चाहिँ एडिट गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेर सिक्नुहोला। म चाहिँ तपाईहरुलाई यो भिडियो बाट कसरी एडिट गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। तपाईहरुले पनि सिक्न चाहनुहुन्छ भने यो भिडियो अवश्य पुरा हेर्नुहोला। र सबभन्दा पहिले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस्, काइनमास्टर भन्ने। यो चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस्। मैले चाहिँ पहिल्यै गरिसकेको हुनाले म यसलाई सिधै ओपन गर्न चाहन्छु। सिधै ओपन गरेपछि चाहिँ तपाईहरुले यस्तो इन्टरफेस पाउनुहुन्छ। यही एप्लिकेसनबाट एडिट गरेको भिडियो चाहिँ मैले युट्युबमा हालेको छु। सबै भिडियो युट्युबमा जति पनि हालेको छु त्यो सबै यही एपबाट एडिट गरेर हालेको हो मैले। अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यस्तो इन्टरफेस खुलेपछि यहाँ जानुहोला, यसरी टच गर्नुहोला। त्यसपछि फुल स्क्रिनमा 16:9 मा टच गर्नुहोला। त्यसपछि अब तपाईहरुको भिडियो एडिट गर्ने यस्तो डिस्प्ले खुल्छ। त्यसपछि यहाँनिर तपाईहरुको भिडियो बस्छ र तपाईको यो मिडियाबाट चाहिँ भिडियो ल्याउन पर्ने हुन्छ। म यसलाई क्लिक गर्छु। भिडियो चाहिँ यहाँनिर तपाईको ग्यालरीमा भएको कुन भिडियो एडिट गर्ने सबै भिडियो यहाँ आउँछ ग्यालरीमा भएको जति। म चाहिँ एउटा तपाईहरुको सानो उदाहरणको लागि छोटो भिडियो मात्रै एडिट गर्न चाहन्छु। यहाँ जान चाहन्छु र यो भिडियो एडिट गर्छु, यो गर्छु एउटा, अझ अर्को नि लिएर आउँछु म, जम्मा जम्मी दुईटा लिएर आउँछु, अर्को यो लिएर आउँछु। तपाईहरुले जति पनि ल्याउन सक्नुहुन्छ, जति पनि 5वटा 6वटा 7वटा 8वटा जति पनि जोड्न चाहनुहुन्छ यसरी ल्याउन सक्नुहुन्छ। यसरी आइसकेको छ भिडियो। भिडियो आएपछि सबभन्दा सुरुमा तपाईले कट गर्न सिक्नुपर्ने हुन्छ। कट गर्नको लागि जुन भिडियो कट गर्ने हो त्यस भिडियोमा क्लिक गर्नुहोस्। म यो क्लिक गर्छु। कट गर्नको लागि यो कैँची जस्तो भागमा जानुहोस्। कैँची जस्तो भागमा गएर क्लिक गरेपछि तपाईको दायाँ ट्रिम टु लेफ्ट भनेको बायाँपट्टि काट्ने हो कि ट्रिम टु राइट दायाँपट्टिको काट्ने हो कि कुन काट्ने हो, यो बिचमा काट्ने हो कि यस्तो अप्सन देखाइएको छ। यसरी काट्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म ट्रिम टु लेफ्ट यो भाग चाहिँ यो यति भाग चाहिँ म काटेर देखाउँछु तपाईँलाई। ट्रिम टु लेफ्ट त्यसको लागि यसरी टच गरिदिएपछि यता दायाँपट्टिको भाग काटिएको छ। अब बायाँपट्टिको भाग काट्नुको लागि यसरी लाने। अब यो भाग काट्नु पर्यो भने अब trim to right गरिदिने। यसरी काटिसकेको छ, यसरी काट्यो। अब यो भिडियो काट्ने तरिका, अरू भिडियो पनि अब यता यसको काट्नु पर्यो भने यसरी जाने, यसरी जाने, काट गर्ने, यसरी जाने, कट गर्ने, जुन भिडियो चाहनुहुन्छ त्यो भिडियो। त्यसपछि भिडियो कट गरेपछि तपाईले यसपछि ठिक गरिदिएपछि यहाँ भिडियो बस्यो। म सुरुमा आउन चाहन्छु। त्यसपछि अब मेन कुरो भनेको लायरमा हुन्छ। मेन फङ्सन, मेन कार्य भनेको यो लायरबाट हो भिडियो एडिटको। यो कुरो चाहिँ जानिराख्नु होला। अब लायरमा गएर विभिन्न अप्सनहरू देखाइएको छ। Image, effect, overlay, text, handwriting देखाइएको छ। सबै सम्पूर्ण डिटेलमा देखाउन चाहन्छु तपाईँलाई म। सर्वप्रथम इमेजबाट जानुहुन्छ। यो इमेजबाट चाहिँ तपाईँले यो डिस्प्लेमा, यो यता डिस्प्लेमा चाहिँ भिडियोको अगाडि चाहिँ फोटो राख्न चाहनुहुन्छ, भिडियो राख्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट गएर लिएर आउन सक्नुहुन्छ। म चाहिँ एउटा फोटो लान्छु अहिले। भिडियो चाहिँ तपाईँले भिडियो लान पनि सक्नुहुन्छ, तर म अहिले एउटा फोटो लान्छु। एउटा फोटो चुज गर्न चाहन्छु। यो जस्तै एउटा फर इक्जाम्पलको लागि यही फोटो चुज गर्छु म। त्यसको लागि त्यसपछि सानो ठुलो बनाउन लागि यहाँ टिचेर एरोबाट त्यसपछि सानो ठुलो दायाँ बायाँको लागि यसरी फोटोलाई सार्नुहोला। तपाईँले त्यसरी गर्नु सक्नुहुनेछ। त्यसपछि तपाईँले दायाँ बायाँ तल माथि कसरी राख्न चाहनुहुन्छ त्यो फोटोलाई यहाँ गएर क्लिक गरेर यसरी अप्सनहरू चुज गर्न पनि सक्नुहुन्छ। त म चाहिँ यो राइटपट्टि राख्न चाहन्छु। राइटपट्टि राख्न चाहिँ यो टच गर्नु पर्यो। यसरी टच गरेपछि यो राइटमा आइसकेको छ। अब यो एरोबाट घटाउने बढाउने गर्न सक्नुहुन्छ। यसरी घटाउने बढाउने म चाहिँ यसरी गर्न चाहन्छु। यसरी यस्तो भयो, यसरी आउँछ फोटो।
अब यसरी आइसकेको छ। अब मलाई यसरी राख्नु पर्यो। अब मैले ठिक गर्यो, मलाई त्यो मन पर्यो। फेरि त्यसलाई एडिट गर्नको लागि तपाईँले भिडियोको अन्तिमसम्म राख्न चाहनुहुन्छ भने त्यो फोटोलाई तपाईँले यसरी तानेर भिडियोको कतिसम्म राख्ने त्यसरी जान सक्नुहुनेछ। त्यसपछि यस्तो आयो। म फेरि सुरुमा जान्छु। अब फेरि यसलाई पनि एनिमेसनहरू गर्न सकिन्छ। यसरी एनिमेसनमा गएर फेड गऱ्यो भने यसरी चल्छ। अब पपअप गऱ्यो भने यसरी चल्छ। अब तपाईँले टाइम कति टाइम हो यो चाहिँ चुज गर्ने, ढिलो छिटो कति 2 सेकेन्ड, 1.5 सेकेन्ड, 3 सेकेन्ड कति यसरी राख्न सक्नुहुन्छ। म चाहिँ अहिले 2 सेकेन्डको राखिदिन्छु र ठिक लगाइदिन्छु। अब यो फोटो चाहिँ त्यहाँ बसिसकेको छ। अब तपाईँले प्ले गर्नुभयो भने यसरी फोटो आइसकेको छ।
रुझाए सानी मलाई,
अब तपाईँले फोटो बसिसकेपछि तपाईँले त्यो लायरको इमेजको सक्यो काम, यो इमेजको सक्यो। अब इफेक्टमा जाने। इफेक्ट भनेको ब्लर, तपाईँले कुन भाग चाहिँ कतिको मधुरो बनाउने भन्ने चाहिँ हुन्छ। यो गेट मोर भने चाहिँ तपाईँको इन्टरनेट चाहिन्छ, तपाईँले इन्टरनेटबाट अरू अप्सनहरू पनि डाउनलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ यहीँ भएको चाहिँ यसलाई यो एउटा अप्सनलाई चुज गरेँ। जस्तै यो गरे नि भयो, यो गरे नि भयो, ल जस्तै म यो गर्छु। यो गरिसकेपछि ओके गर्छु, म ओके गर्छु। अब यसरी आएपछि अब यो कति भाग चाहिँ तपाईँले ब्लर गर्ने, यसरी गर्ने, आँखा मात्रै गर्ने हो कि नाक मात्रै गर्ने हो कि मुख मात्रै गर्ने हो कि यसरी छुट्याउन सक्नुहुन्छ। मैले चाहिँ जस्तै उदाहरणको लागि हो, मैले त यसरी यो अनुहारको बिचमै राखिदिएँ ब्लर। तपाईँले पनि कुन भाग चाहिँ ब्लर मधुरो देखाउने त्यो आफै गर्न सक्नुहुन्छ। र कति कति लामो समयसम्म गर्ने, यसरी पहिला अरू तन्काए चाहिँ यसरी तन्क्याउन लम्ब्याउन सकिन्छ। मैले चाहिँ यति छोटो मात्रै गर्न चाहन्छु। जस्तै त्यसपछि तपाईँले यसरी तलतिर अप्सनहरू गएर अझै चुज गर्न पनि सक्नुहुनेछ यता। त्यसपछि मैले ठिक गरिदिन्छु। अब यहाँ ब्लर बसिसकेको छ। अब यहाँसम्म चाहिँ तपाईँको ब्लर हुन्छ, यहाँभन्दा यता फेरि आफै हट्छ किनकि त्यो छोटो मात्रै छ। अब मैले प्ले गर्छु, त्यहाँ ब्लर छ।
रुझाए सानी मलाई हेर्ने आँखा नबिझाए कहिले नि मन।
अब ब्लर एकछिनमा हट्छ, ब्लर हट्यो। ब्लर हटेपछि तपाईँले जति सक्नुहुन्छ लम्ब्याउन चाहनुहुन्छ भने यसलाई गएर यसरी तन्काउने लम्ब्याउने, जति छोटो बनाउन चाहनुहुन्छ यसरी गर्ने। त्यो गर्न सकेपछि तपाईँको ब्लरको इफेक्ट काम पनि सकियो। त्यसपछि तपाईँलाई म ओभरलेमा ल्याउँछु। ओभरले भनेको चाहिँ योबाट चाहिँ खासमा स्टिकरहरू चुज गरेर राख्ने हुन्छ। यहाँ स्टिकरहरू देखाइएको छ। यसरी तपाईँले कुन मनपर्छ यो डिस्प्लेमा लगेर राख्ने हो, तपाईँले राख्न सक्नुहुन्छ। म चाहिँ यो चाहिँ अहिले राख्दिनँ, मलाई मन पर्दैन स्टिकर, मैले यो राखिनँ। त्यसपछि चाहिँ म सिधै टेक्स्टमा जान्छु। टेक्स्टमा अलिक समय लाग्छ तपाईँलाई, टेक्स्टको फङ्सन चाहिँ अलिक धेरै छ। टेक्स्टमा चाहिँ जस्तै म अहिले मेरै नाम चाहिँ लेखेर चाहिँ तपाईँलाई एडिट गरेर देखाउन चाहन्छु। टङ्क बिजी, त्यो टङ्क बिजी लगायो। तपाईँले कति लामो लेख्न चाहनुहुन्छ भने लामो लेख्नुहोस्, तपाईँ जति लेख्न सक्नुहुन्छ त्यो लेख्नुहोस् र तपाईँ लेखिसकेपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि यो भाग यहाँ आइसकेको छ। तपाईँले अब यसलाई यसरी फेड तन्काउने खुम्च्याउने गर्न सक्नुहुन्छ, दायाँ बायाँ कता राख्ने यसरी राख्न सक्नुहुनेछ। म चाहिँ यसरी यो फुल स्क्रिनमा ठुलै बनाएर राख्न चाहन्छु। अब यो यसरी आयो। यो आएपछि अब यो एनिमेसनहरू, यो कलर अब अहिले व्हाइटमा छ, तपाईँलाई कुन कलर मनपर्छ, मलाई जस्तै येल्लो मनपर्छ, मैले येल्लो राखेँ, येल्लो चुज गरेँ मैले। यसरी चुज गर्नुहोस्, येल्लो भइसकेको छ। अब एनिमेसन गर्नको लागि यसरी जानुहोस्। अब फेड गर्ने हो कि यसरी फेड गरेर त्यस्तो आउँछ, पपअप गर्ने हो कि अब तलतिर गएर यसरी साइड अप गर्ने हो कि साइड डाउन गर्ने हो कि तपाईँले सब कुरा यताको गएर चुज गर्न सक्नुहुन्छ। अब यो टाइम त अघि नै मैले सिकाइहालेँ, यसरी सारेर गर्ने हो, कति ढिलो छिटो कति गर्ने त्यो गर्ने हो टाइम त। अब यसपछि त्यो भइसकेपछि अब फेरि त्यहीँ यही टेक्स्टमै गएर टेक्स्टमै एडिट गरेर ओभरअल एनिमेसनमा जानुभयो भने चाहिँ भिडियोको अन्तिमसम्म तपाईँले कतिसम्म राख्नुहुन्छ त्यो सबै अब यहाँनिर फेरि त्यस्तरी चुज गर्ने, अघि पहिले गरेको जसरी यसरी गर्नुहोस्, यसरी आउँछ।
यसरी आउँछ, यसरी तलतिर जानुहोस्। अब यस्तो हुन्छ, यस्तो यस्तरी देखाउँछ। तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो राख्नु। मलाई चाहिँ ल यही स्केचिङ मन पऱ्यो, मैले चाहिँ यही राखिदिएँ। ल यही मन पऱ्यो भने तपाईँलाई कुन मनपर्छ त्यो चुज गरेर ठिक गर्ने। त्यसपछि बसिसकेको छ। अब यो नेम चाहिँ तपाईँले लास्टसम्म यता सुरुदेखि हाल्ने हो भने यता तन्काउने, लास्टसम्म लाने हो भने लास्टसम्म तन्काएर लाने, यसरी गर्न सक्नुहुनेछ। अब गरिसकेपछि त्यसपछि ठिक गरिदिने। त्यसपछि ठिक गरिदिएपछि अनि म फेरि सुरुमा आउन चाहन्छु र फेरि त्यही नाममै एडिट गर्न चाहन्छु, किनकि अझै तलतिरको कामहरू बाँकी नै छ। अब यता यस्तो तलतिर अझै छ, टन्नै रोटेटहरू छ, ब्लिडिङ भनेको छ, त्यो सबै तपाईँहरूले गएर टेस्ट गर्न सक्नुहुन्छ। र कसरी अब यस्तो मैले त्यहाँ गएँ एउटा यसरी गरेँ। अब यसलाई मैले यस्तो गरिदिएपछि यसरी बोल्ट आफै हुन्छ। तपाईँहरूले पनि गर्न सक्नुहुनेछ कतिको मनपर्छ। त्यसरी गरिसकेपछि क्लिक गर्नुहोस् ठिकमा। त्यसपछि लगभग टेक्स्टको काम पनि सकियो अहिलेलाई। बेसिकल्ली रूपमा यही हो टेक्स्ट, यसै यति नै हो टेक्स्टको काम। अब ह्यान्डराइटिङ छ एउटा लास्टमा। ह्यान्डराइटिङ भने चाहिँ तपाईँले एरोले कुन भागलाई चाहिँ स्वाट्ट देखाउने। अब यहाँ गएर अब यो चुज गरे नि भयो, यो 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 गोलो राख्ने, यो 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 कुन चाहिँ चुज गर्ने, जुन चुज गरे नि भयो। म चाहिँ अहिले यही एरो नै चुज गर्न चाहन्छु, एरो नै चुज गर्छु। कलर चाहिँ मैले रेड छ यहाँ, यसरी तपाईँहरूले छान्न पनि सक्नुहुन्छ। यसरी मैले चाहिँ अहिले त्यही रेडमै क्लिक गरेँ, रेडमै राख्छु। अब त्यसपछि मैले ह्यान्डराइटिङमा गइसकेपछि यहाँनिर कुन चाहिँ भागलाई देखाउने, मैले तपाईँले कुन चाहिँ भागलाई देखाउने, यसरी देखाउन सक्नुहुन्छ। यसरी मुखलाई देखाउनु पऱ्यो भने यसरी गर्ने, अब आँखालाई देखाउनु पऱ्यो भने यसरी गर्ने। अब त्यसपछि कति लामोसम्म कतिसम्म तन्काउने, अब कति जेलसम्म त्यो एरो देखाइराख्ने भन्ने कुरो यसरी यो लम्बाइमा भर पर्छ तन्काउने खुम्च्याउनेमा। अब टुच्च मात्रै गर्नु पऱ्यो भने क्लिक गरेर हटिहाल्नु छ भने तपाईँले यति छोटो राख्नुहोस्। अब अलिकति लामो राख्नु भने यसरी राख्नुहोस्। मैले यति राखेँ र मैले चाहिँ क्लिक गरिदिएँ। अब यसको पनि एनिमेसन छ, यहाँ त एनिमेसन त्यही अघि टेक्स्टकोहरू जस्तै हो, बोलो बोलो छिटो ढिलो चल्ने खाले हो त्यो यो एनिमेसन भनेको, त्यो तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसपछि ठिक गरिदिएँ। ठिक गरेपछि यहाँ बसिसकेको छ। अब मैले यसरी गरेपछि प्ले गरेँ भने
रुझाए सानी मलाई हेर्ने आँखा नबिझाए कहिले नि म बसेको मन।
यसरी आयो र एरो हट्यो, एरो चाहिँ हट्यो। अब मैले किनकि यति छोटोसम्म मात्रै राखेको छ नि त, यहाँसम्म मात्र। अब यता राख्यो भने यता तन्कायो भने बस्छ बस्न त, किनभने मैले त्यतिसम्म मात्रै राखिदिएँ। अब मैले त्यतिसम्म राखेपछि यो फोटोलाई म अन्तिमसम्मै राखिदिन्छु, भिडियोको अन्तिमसम्म। तपाईँहरूले अरू फोटोहरू पनि यो मैले यो राखेँ होइन, मैले यो राख्यो, तपाईँहरूले त्यसपछि ठिक गर्यो, तपाईँहरूले अरू पनि ल्याउन सक्नुहुन्छ। यहाँबाट फेरि अरू यतापट्टि राख्नु छ भने फेरि यही इमेजमा गएर ल्याउनुहोस्, तलतिर माथितिर अरू राख्नु पऱ्यो भने फेरि त्यही इमेजमा गएर ल्याउन सक्नुहुन्छ। अब त्यसपछि चाहिँ त्यहाँ यतिको लेयरको काम चाहिँ लगभग सकिएको छ। इमेजको सक्यो, इफेक्टको सक्यो, ओभरलेको सक्यो, टेक्स्टको सक्यो, ह्यान्डराइटिङको सक्यो। अब यो भोइसको पालो आयो। भोइस चाहिँ तपाईँहरूले रेकर्ड गर्ने हुन्छ। यो भोइस भनेको चाहिँ रेकर्ड, तपाईँले भिडियो चलिरहँदाखेरि बोल्ने हो, बोलेपछि चाहिँ तपाईँको रेकर्ड हुन्छ। यसरी जाने, स्टार्टमा क्लिक गरेपछि तपाईँको बोल्न सुरु हुन्छ। यसरी गएपछि हेलो हाई गुड मर्निङ भनेपछि तपाईँलाई कति मनपर्छ त्यसपछि स्टप गर्ने। स्टप गरेपछि अहिले चाहिँ मेरो त्यहाँ बसेन, केही प्रब्लम भएर। त्यसपछि यहाँ यस्तो हटाइसकेपछि त्यो भोइस भयो। त्यसपछि ब्याकग्राउन्ड म्युजिक चाहिँ यो अडियोमा गएर ब्याकग्राउन्ड म्युजिक यसरी छान्न सक्नुहुन्छ। ब्याकग्राउन्ड म्युजिक कुन मनपर्छ, जस्तै अब यो मैले चाहिँ यो अडियोमा भएको जति सबै यहाँ आउँछ तपाईँको, अनि तपाईँले आफै चुज गर्ने हो। मैले चाहिँ यो यसरी प्ले गरेँ। चुज गर्नु छ भने यो प्लसमा गएर टच गर्ने, टच गरेपछि गएर बस्छ। मेरो चाहिँ यहाँ अहिले उता केही समस्या भएकोले बसेन। त्यसपछि प्लस गरिदिएपछि ट्वाच्च गरेपछि तपाईँको म्युजिक पनि ब्याकग्राउन्डमा बस्छ। अब त्यति भयो। अब त्यति भइसकेपछि लगभग यताको काम सक्यो, भिडियो एडिटको काम सक्यो।
साँच्ची अब एउटा छ अझै तपाईँहरूलाई एउटा भिडियोबाट चाहिँ त्यो भिडियोको अडियोलाई चाहिँ कसरी छुट्टै बनाउने भन्ने चाहिँ झन्डै बिर्सेको, तपाईँहरूले यो पनि सिक्नुहोला। अडियोलाई अब यहाँ जस्तै यसलाई योबाट यो भिडियोको चाहिँ अडियो चाहिँ छुट्टै गर्नु पर्यो भने यहाँ जाने, यसको लास्टतिर छ क्यारे, यसरी तलतिर जानुहोस्, यहाँ छ एक्स्ट्रा अडियोमा जानुहोस्। एक्स्ट्रा अडियोमा क्लिक गरेपछि तपाईँको अडियो छुटिसकेको छ, एक्स्ट्रा अडियो छुटिसकेको छ। यो हो तपाईँको यो अडियो छुटिसकेको छ। अब यो अडियोलाई हटाउनु पर्यो भने तपाईँले यहाँ डिलिटको अप्सनमा गएर हटाउन सक्नुहुन्छ, उता ब्याकग्राउन्ड म्युजिक मात्र बजाउन चाहनुहुन्छ भने। अब यो अडियोलाई राख्न चाहनुहुन्छ भने फेरि यत्तिकै सेट गरेर छोडिदिनुहोस्। हटाउनु छ भने यसरी गर्ने, अनि यहाँ गएर क्लिक गर्ने, अनि फेरि ल्याउनु छ भने तपाईँले यो यहाँ यो सिरानकोमा गएर रिटर्न गर्ने, रिटर्न गरेपछि आउँछ। त्यस्तो हो यो अडियोको भाग। मैले चाहिँ डिलिट गरेन अहिले। यो अडियो पनि तपाईँले सिक्यो भन्ने लाग्छ मलाई, जहाँसम्म लाग्छ। यतापट्टिको भाग सकियो। अब लगभग तपाईँको यतापट्टिको त खासै काम छैन, यतापट्टिको अब यो ब्याक जाने, अगाडि जाने, पछाडि जाने हो। यो यसको काम चाहिँ अब यहाँ चाहिँ क्याप्चर एन्ड सेभ, यहीँको भिडियोलाई चाहिँ फोटोमा क्याप्चर गर्ने, एड गर्नेहरू हो। अब त्यसपछि तपाईँहरूले यो एउटा सानो सेटिङ छ, यहाँबाट चाहिँ त्यो भिडियो स्टार्ट हुँदा चाहिँ त्यो ब्याकग्राउन्डको अडियो चाहिँ कतिको सुरुबाट ठुलो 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 बज्दै जाने गर्ने हो भने यहाँ अन गरिदिने, अडियो फेड इन गरिदिने। सुरु हुँदाखेरि स्टार्ट प्रोजेक्ट भन्छ, सुरु हुँदाखेरि ठुलो ठुलो बज्दै जाँदै गर्ने भने यसरी राखिदिने। अब अडियो फेड आउट भन्दा इन अफ प्रोजेक्ट सकिने बेलामा चाहिँ तपाईँले बन्द हुने, ट्याक्कै ठुलो हुँदा भएपछि मर्दै जाने बेलामा चाहिँ बन्द हुने बेला मर्दै जाने गर्नलाई चाहिँ यहाँ अन गर्ने। अन गरेपछि यसलाई यसरी ल्याएर राख्ने। ल्याएर राखेपछि तपाईँले टच गर्ने, टच गरेपछि तपाईँको अडियो राम्रोसँग बज्छ। अब यति भइसकेपछि तपाईँको बेसिकल्ली रूपमा सकिएको छ, सकिसकेको छ। बेसिक रूपमा चाहिँ यति गऱ्यो भने तपाईँले युट्युबमा हाल्न सक्ने भिडियो चाहिँ बन्छ। अब अरू पनि टन्नै छ, ग्रिन स्क्रिनहरू छ टन्नै, अब अरू पनि फङ्सनहरू धेरै छ यो काइन मास्टरको। अरू अरू पनि सिक्नलाई, एडभान्स रूपमा सिक्नलाई अलिक टाइम लाग्छ। मैले चाहिँ यो बेसिकली रूपमा मात्रै सिकाएको छु। यति मात्रै सिक्नुभयो भने तपाईँले युट्युबमा हाल्न सक्ने भिडियो चाहिँ बनाउन आफै सक्नुहुन्छ। त्यसपछि चाहिँ यो भिडियोलाई सेभ गर्नको लागि तपाईँले यसरी यो सेयर बटनमा जानुहोस्, टच गर्नुहोस्। त्यसपछि यसरी अप्सन आउँछ। अहिले यो काइन मास्टरबाट चाहिँ फुल एचडीसम्मको हुन्छ। मेरो मोबाइल चाहिँ सानो क्यापासिटीको भएको हुनाले यो एचडी 720 पिक्सलसम्मको मात्रै डाउनलोड क्लियर आउने हुन्छ। त्यसपछि मैले यसलाई तपाईँहरूले यसरी चुज गर्न सक्नुहुन्छ कति मेगाबाइटमा गर्ने। तपाईँले त्यसपछि चुज गरेपछि मैले 720मा गरेँ, एचडीमा गरेपछि तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गर्नको लागि यहाँ एक्सपोर्टमा गएर टच गर्ने।
हस्त साथीहरू, सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मन परेदेखि लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद, नमस्ते।